113, 120। एकजना दाजु हुनुहुन्छ, एकजना त्यहाँ दिदी हुनुहुन्छ। त्यो दाइलाई लिफ्ट हानिदिउँ क्या? दमौली जान लाग्नु भएको? आउनु जाऊँ, म दमौली जान लाग्यो।
धन्यवाद है।
ल दाजु, ल हस् ल। दमौलीको एकदम होइन राम्रो मान्छेहरू जेब्रा क्रसिङबाट टक्क बाटो क्रस गर्दै हुनुहुन्छ है। सही हो, सही हो, यतिको चाहिँ हुनुपर्छ के। कुकुर धरी जेब्रा क्रसिङबाट बाटो क्रस गर्दैछ भनेपछि बुझ्नु न। नेपाल में मेरा कितना बड़ा फ्यान सब्सक्राइबर्स लोग हैं। ओहो, के छ बाबु, तिमी मेरो फ्यान हो? मेरो सब्सक्राइबर हो कि फलोवर हो कि के हो?
फलोवर सब्सक्राइबर यता पनि देखाइदिनु न, पनि हेर्छु।
सब हो। उनीहरू पनि फलोवर हो, मेरो सब्सक्राइबर हो। ल है म गएँ।
कति धेरै लाइक हान्थ्यो है नेप्सेसमा हेर्थ्यो त, मेसेज पठाउनु भएको थियो त।
हो र? ए अँ, तिमीले गरेको थियौ।
पुरै मेरोमा आउँछ फर्स्ट सुरुमा तपाईँको।
तिमी खतरा फ्यान हो नि त मेरो, अनि त्यही भएर पानी पर्न लाग्छ नि त नि। ल है गएँ ल।
कता नम्बर राइटिङ यो भिडियो हाल्नुपर्छ।
अँ यो स्योर आउँछ यो भिडियो। हो तेरी, हो तेरी, चेक करो भाई, दमौली बजार से गाइस, दमौली बजार से। ओ भाई ये चेक करो भाई। हाँ लिफ्ट दे दे क्या? कैमरा एंगल बिगड़ गया भाई। लगता है बड़ा रेनफॉल होने वाला है भाई। पीछे भी एक एनएस आ रहा है। सो आज का मौसम देखिए ना गाइस, पूरा खराब हो चुका है, पूरा अंधकार अंधकार है। अन्धकार दुनियाँमा म तिम्रो घाम बनिदिन्थेँ, घरमा मम्मीलाई तिम्रो नाम भन्न सकिनँ है। मलाई तिमीबाट केही आश थिएन, साथ खोजेथे, जिन्दगीको सहयात्री बनाउन हात खोजेथे। अरे क्या, ये चेक करो माइकी। 113, 120। डॉन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है, क्योंकि हम डॉन नहीं हैं। गाइस घाँसीकुवा तक हो रहा है हमारा वीडियो। ऐसे ऐसे रास्ता में डॉगी लोग कभी कभी मिल जाते हैं, सेफली राइड करना पड़ेगा। वो प्लांटिंग कर रहा है वो भाई, उस कुत्ते को देखा क्या, बीच में जो ये प्लांट है ना, प्लांट में वो जाके मूत रहा था। उसको भी बहुत सारा फिक्र है गाइस, नेचर का फिक्र, नेचर कॉल का फिक्र। ल गाइस यसो लिफ्ट हानिदिउँ क्या हो। ल यहाँ दुईजना दाजु हुनुहुन्छ, एकजना त्यहाँ दिदी हुनुहुन्छ, त्यो दाइलाई लिफ्ट हानिदिउँ क्या। दमौली जान लाग्नुभएको? आउनु जाऊँ, मन्दौली जान लाग्यो। त्यो दिदी चाहिँ बसमा जानुहुन्छ अब है। होइन हजुरलाई होइन, कतिलाई लाग्थ्यो होला अब, जोस् होइन अहिले केटीलाई लिफ्ट दिन्छ केटालाई दिन्न भन्ने सोचिरहेको थियो होला होइन, तर पारा मेरो अलि बेग्लै छ। दाइ कस्तो पानी पर्ला जस्तो भएको है, मौसम अँध्यारो भइरहेको होइन। यस्तो म तपाईँहरूलाई सरप्राइज होइन दिन त म दुवैजनालाई लिफ्ट दिन सक्थेँ होइन, सोधेर एकजनालाई चाहिँ म दिन्थेँ जसरी पनि। अनि मैले चाहिँ तपाईँहरूलाई यसो हल्का प्र्याङ्क हानिदिएर आएको फेरि, हुन त पछाडि बसाइरहेको थियो नि त, अनि फेरि केटीलाई सोध्नु र केटालाई नसोध्नुमा अलिकति होइन भेदभाव गऱ्यो कि भन्ने हुन्छ नि त। सो त्यही भएर मैले दाइलाई चाहिँ यसो लिफ्ट हानिदिएँ। कस्तो लाग्यो तपाईँहरूलाई यो मेरो क्रियाकलाप? कस्तो लाग्यो तपाईँहरूलाई मेरो क्रियाकलाप? होइन एक बारको जिन्दगीमा राख्नुपर्छ मेल अनि मिलाप। अब म चाहिँ के गर्दैछु भने यहाँबाट डाइरेक्ट जान्छु, ग्यारेज जान्छु, यसो बाइक साइक हल्का अब यसो वास वास हान्छु होइन। तर आज त पानीले नै, स्काईको वाटरले नै आज वास हान्देला जस्तो छ। म त यो दाइलाई लिन आए जस्तो भयो है। कोही बात छैन, जस एउटा कन्टेन्ट त मिठो पाएँ नि त मैले होइन। टक्क एकजना दाजु उभिँदै हुनुहुन्थ्यो, एकजना दिदी पनि उभिँदै हुनुहुन्थ्यो, तर मैले चाहिँ दाजुलाई रोजेँ होइन, सही हो। अनि यस्तो हो नि त, महिलाहरू चाहिँ अब बसमा आउँदाखेरि अलिक सेफ हुन्छ नि त होइन, महिला प्राथमिकता भनेको बसमा सेफ्टी। फेरि पानी नि पर्ला जस्तो थियो होइन, के रुझाइराख्नु। उस्तै भरे त्यो दिदी म मेरो बाइकमा चढ्थ्यो चढ्थेन होइन, त्यसमा नि फेरि प्रश्न चिन्ह छ है। म त मान्छे देखिनै हुन्न, बाटोमा उठाइदिइहाल्छु, किडन्यापर हो क्या म त यार। एउटा सानो मिनी भ्यान के किनेर होइन, अनि यस्तै यस्तै भ्लग गर्दै हिँड्नुपर्छ क्या, त्यो उसवाला क्या, त्यो किडन्यापिङ भ्यान हुन्छ नि त्यस्तैवाला किनेर। वा अन्त मान्छेहरूले त स्योर मलाई त ए यो त किडन्यापै हान्न हिँडेछ भनेर उस्तो गरेर चढ्दैन थियो होला। म त भर्खरै खानासाना खाएर हिँडेको केटा, कति बजे घडी पनि छैन, एउटा घडी गिफ्ट हान्नु त। लगभग मैले कति बजे 2:30 अराउन्डतिर खाना खाएँ अनि हिँडेको। ओहो बत्ती बलिरहेछ है। ल ठिक छ, हेर्नु न मौसम आज कस्तो छ है। दाजु तपाईँ कता भोल्टार चोकसम्म हो कि कता हो?
हजुर, उता भोल्टा म त मानुङ जाने हो
भोल्टार चोकसम्म हो कि हजुर कता हो? ए तपाईँको उता पुलिस चौकीतिरबाट गाडी पाउँछ क्या है?
के हो क्या मानुङ। अँ,
ए ल ल त्यहीँ छोडिदिउँला नि तपाईँलाई।
दमौलीकै हो कि?
होइन म दमौलीकै हो दाइ, यसो बाइक बनाएको थियो अघि, अनि कस्तो बनाएछ भनेर यसो चेक गर्न घाँसकोसम्म गइरहेको थिएँ।
अँ,
अनि यसो हेरेको हजुर पनि त्यहाँ वेटिङमा, अनि त्यहाँबाट दिदी पनि पर्खिरहेको थियो। अब यसो हेरेको अब दिदीहरूलाई लानुभन्दा अब तपाईँहरूलाई लग्यो भने होइन।
म नि कामबाट आएको हो, लाइनमा आएर आएको, के अरे काम नभएर आएको हो क्या, पानी पर्न लाग्यो।
अँ ए अब त आज पानी पर्ला जस्तो, कता काम गर्नुहुन्छ?
म फरकचोरमा त्यो ट्रस हाल्ने काम गर्थ्यो।
ए अँ
अनि पानी लाइन पनि आएन, पानी पर्न लागेर।
अँ त्यसमाथि फेरि अब पानी पर्ने बेलामा फेरि वायरिङको काम अनि वेल्डिङको काम गर्न गाह्रो हुन्छ नि त।
हजुर। अँ,
ल ल ठिक छ।
त्यही भएर अनि पानी पर्न लाग्यो भनेर हिँडेको के।
होइन ठ्याक्कै पछाडि बस त आइरहेको थियो है बिचरा। अनि फेरि मैले तपाईँलाई सोधिहालेँ। अनि आज त्यहाँबाट यहाँसम्मको भाडा कति लिन्छ दाइ?
त्यहाँबाट 30 रुपियाँ कि कति लिन्छ होला।
30 रुपियाँ भइसक्यो है। पहिला पहिला जमानामा दाइ हामी 10 रुपियाँमा आउँथ्यौँ है जमानामा कि, पहिला पहिला 5 रुपियाँ 10 रुपियाँमा आइन्थ्यो नि होइन। चापाघाटबाट तपाईँको दमौलीको भाडा उस्तै 5 रुपियाँ, कहिले कहिले त लिँदैन थियो 10 रुपियाँ। जमाना महँगो भइसक्यो है।
अनि अब बढ्दैछ अझै, कति फेरि आन्दोलन गऱ्यो भने बढ्ने होला।
अँ त्यही त, अब हेर्नु न ग्यास स्यास नपाएर तनाव छ।
15 रुपियाँ पेट्रोलको बढ्यो भन्छ, डिजलको 10 रुपियाँ बढ्यो भन्छ।
अँ त्यही त,
अब कुन दिन फेरि गाडीवालाहरूले आन्दोलन गऱ्यो भने भाडा बढ्ने होला।
हो नि, अब डिजेलको भाउ नि बढ्यो नि त, त्यो भएपछि त गाडी भाडा नि बढाउँछ।
बढ्यो।
अनि हजुरले गाडी त पाउनुहुन्छ नि मानुङ जानलाई त, जस म्याजिकहरू चलाइरहेको छ है टाइम टाइममा।
अँ, गाडी पाउँछ, म्याजिक छ, बस बनिरहेको छ जानलाई।
हजुरको कता बर्चाङतिर हो कि?
होइन, मेरो अनलाइन चाहिँ हो।
ए अलैँची नजिकै रहेछ त। ए अँ
पानी पऱ्यो भने अलि हतार हुने हो, गाडी नपाएर ट्र्याक्टरमा आयो हो।
अँ ए
यहाँ।
होइन केही छैन, जे होस् मैले ठिक चलाएँ नि होइन, डर त लागेन नि तपाईँलाई? म पहिला अलैँचीतिर चाहिँ गइरहेको थिएँ कि, म चाहिँ खास अब ग्यारेज उता फर्किने हो, हजुरलाई त्यहाँ गाडीसम्म छोडेर अनि फर्किनु पर्ला। कहाँबाट पाउनुहुन्छ, त्यहीबाट हो?
अँ, यहीँ उसो यहीँबाट उता अगाडि जानुपर्छ क्या, यहीँबाट फर्किनु न हजुर।
ए ल ल ल, ए हे ल
धन्यवाद है।
ल दाजु ल, हस् ल। दमौलीको एकदम होइन राम्रो मान्छेहरू जेब्रा क्रसिङबाट टक्क बाटो क्रस गर्दै हुनुहुन्छ है, सही हो सही हो, यतिको चाहिँ हुनुपर्छ कि। कुकुर धरी जेब्रा क्रसिङबाट बाटो क्रस गर्दैछ भनेपछि बुझ्नु न। ओ तेरी, ओ भाइ ये चेक गरो भाइ, कहाँबाट हाल्ने हो भाइ। ल साथीहरू हेरेर है, आन्टी हेरेर, म नि हेरेर, तपाईँ नि हेरेर। त्यहाँबाट कस्तो राम्रो हेर्दै थियो यार। Thank you so much for watching my video. Take care. Bye bye.